धेरै मानिसहरूले क्रिस्टियानिटीले मानिसहरूलाई पैसाले किन्छ, ब्रेनवास गर्छ भनेर भन्नुहुन्छ। अब म क्रिस्चियन हुँ, मेरो ब्रेनवास भएर पैसा कारणले मैले येशूलाई पछ्याएँ कि साँच्चै साँच्चै सत्य थाहा पाएर पछ्याएँ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई मेरो येशू ख्रीष्टलाई पाउनु अगाडिको जीवन र पाइसकेपछिको जीवन बताउँछु है त। येशू ख्रीष्टलाई पाउनु अगाडि मेरो परिवारमा झगडा, हल्ला, अशान्ति, द्वन्द्व मात्रै हुन्थ्यो। तर येशू ख्रीष्टलाई पाइसकेपछि आज मेरो परिवारमा प्रेम, मिलाप र शान्ति छाएको छ। येशू ख्रीष्टलाई पाउनु अगाडि म धुम्रपान, मदपान, स्मोकिङ र ड्रिङ्किङ गरेर हिँड्थेँ। पसल पसलमा मेरो बाँकी हुन्थ्यो। तर येशू ख्रीष्टलाई पाइसकेपछि स्मोकिङ, ड्रिङ्किङ, मदपान, धुम्रपान मबाट छुटेको छ। अनि धुम्रपान र मदपान छुट्नलाई न त मैले कोहीबाट काउन्सिलिङ लिएँ, न त मैले दबाई खाएँ, न त म औषधि उपचारमा नै जानु पर्यो। तर येशू ख्रीष्टमा अचानक छुट्यो। सित्तैमा नै मैले स्मोकिङ र ड्रिङ्किङबाट स्वतन्त्रता प्राप्त गरेँ। अनि फेरि यसो भनिरहँदाखेरि तपाईँहरूलाई लाग्दो होला नर्मल खान्थ्यो मान्छेले, होइन। येशू ख्रीष्टमा आउनुभन्दा पहिले चुरोट त मैले दिनमा 1.5 पाकेट पिउँथेँ, 28-29वटा कहिलेकाहीँ। अनि नर्मल एकदम कम भनेको 15, 16, 20 खान्थेँ। त्यसरी त्यति बाकुलो चुरोट खाने मान्छे म, जिन्दगीमा कहिल्यै चुरोट छोड्दिनँ भनेको मान्छे म। अनि चुरोट यसरी स्मोकिङ ड्रिङ्किङ गर्दाखेरि पसल पसलमा बाँकी हुने, पैसा तिर्नलाई छटपट हुने गर्थ्यो मलाई। तर यो समस्या येशू ख्रीष्टमा आएपछि हटेको छ। आज मलाई कुनै पनि यस्ता स्मोकिङ र ड्रिङ्किङको तलब, स्मोकिङ र ड्रिङ्किङ्सहरूको तलब छैन। अब मलाई केवल तलब छ भने सत्यको, प्रेमको र येशूको, जो मैले ख्रीष्टमा परिपूर्णतामा पाएको पनि छु। अनि येशू ख्रीष्ट पाउनु अगाडि म झगडा गर्दै हिँड्थेँ, तर हिजो आज म सबैसँग सरलता र मिलापमा हिँड्छु। येशू ख्रीष्टलाई पाउनु अगाडि म मेरो आमा बुवाको कुरा काट्थेँ, म मेरो आमा बुवाको कुरा सुन्दैनथेँ, मान्दैनथेँ, आज्ञा पालन गर्दैनथेँ। तर येशू ख्रीष्टलाई पाइसकेपछि म मेरो आमा बुवाको आदर गर्छु, आज्ञा पालन गर्छु, उहाँहरूले देखाउनु भएको बाटोमा हिँड्छु र हामी परिवारमा साथीभाइ जस्तो छलफल गर्दै अगाडि बढ्छौँ। येशू ख्रीष्टलाई पाउनु अगाडि मेरो जीवनमा अनेकौँ प्रकारका निराशा, अशान्ति, पीडा, दुःख थियो। येशू ख्रीष्टमा आइसकेपछि मेरो जीवनमा शान्ति, प्रेम, उद्देश्य, जीवनको महत्त्वहरू भेट्टाएको छु। र साँच्चै नै सबैभन्दा गाह्रोभन्दा गाह्रो परिस्थितिमा पनि म प्रभुमा आशा राख्छु र धैर्यतापूर्वक हरेक कामलाई सल्टाउँदै र उत्तम कुरा नै गर्दै र नैतिकवान जीवन जिउँदै म एकदम प्रेममा अगाडि बढ्ने भएको छु। येशू ख्रीष्टलाई पाउनु अगाडि मेरो हृदय ढुङ्गा जस्तो थियो। मेरो अगाडि मानिसहरू रुँदाखेरि मलाई फिल हुँदैन थियो। मानिसहरूको खुसी, मानिसहरूको दुःख मलाई केही पनि फिल हुँदैन थियो। मलाई केही अनुभवै हुन छोडेको थियो। तर ख्रीष्टलाई पाएपछि कोही मानिसले दुःखको कुरा गर्यो भने म त्यो कुराको अनुभव गर्न सक्छु। कोही मानिस मेरो अगाडि रोयो भने उसको आँसुको पनि अनुभव हुन्छ मलाई। मैले इमोसनको महसुस गर्न थालेको छु। येशू ख्रीष्ट पाउनु अगाडि मलाई मेरो जीवन बेकार, निकम्मा लाग्थ्यो। ख्रीष्टलाई पाइसकेपछि मेरो जीवन अर्थै अर्थले भरिएको, एकदमै बहुमूल्य, कसैले पनि मूल्य तोक्नै नसक्ने त्यति साह्रो अमूल्य भेटाएको छु, बहुमूल्य भेटाएको छु येशूलाई पाएपछि। अनि ख्रीष्टलाई पाइसकेपछि जीवनका कुरा, प्रेमका कुरा, सत्यका कुरा, ज्ञानका कुरा, हरेक कुराहरू भेटाउँदै गएका छु। यस्ता धेरै सकारात्मक परिवर्तन ममा आएका छन् र यो मैले जबरजस्ती मेरो जीवनमा लागू गरिनँ। प्रभुलाई पाएपछि उहाँको वचन सुने र उहाँमा मैले प्रार्थना गरेँ, प्रभुमा सहायता मागेँ। निरन्तर प्रभुको वचनको अध्ययन, प्रभुसँग जोडिरहने र आत्मामा हिँडिरहने प्रयत्नले पवित्र आत्माबाट येशू नाउँमा सबै नकारात्मक कुराहरूबाट छुटकारा पाउँदै सकारात्मक कुरामा मेरो जीवन प्रवेश गरेको छ। अब तपाईँ नै सोच्नुहोस् के यो ब्रेनवास हो? न त मेरो कसैले ब्रेनवास गरेर म यहाँ आएँ, न त मलाई कसैले पैसाको प्रलोभन नै दिए, तर म मेरो स्वतन्त्र स्व इच्छामा मैले येशूलाई ग्रहण गर्दा मेरो जीवनमा सकारात्मक परिवर्तनहरू आए। यदि तपाईँ पनि यो कुरा चाहनुहुन्छ भने जाँचेर हेर्नुहोस्, एकचोटि चेकको लागि पनि यो कुरा गरेर हेर्नुहोस्।
तपाईले थाहा पाउनुहुनेछ। तर आत्मा र सत्यतामा फेरि बोक्रे तरिकाले चेक गर्नेहरूको बोक्रे तरिकामै जान्छ, तर साँच्चै हृदयबाट आत्मा र सत्यतामा यदि तपाईँ परमेश्वरलाई खोज्नुहुन्छ भने तपाईले सोच्दै नसोचेको अचम्म र आश्चर्यजनक सकारात्मक परिवर्तनहरू तपाईको जीवनमा तपाईले देख्न पाउनुहुनेछ। अनि यो कार्य चाहिँ ईश्वरको कार्य हो, येशू ख्रीष्टको कार्य हो।